लोहोरुङ याङखुरुङ हो, याङखुरुङ राई हो। ईकसम्माङ चाहिँ मैले हुन त म सानो बाल्यकालमै बाहिर गएको हुनाले सुनेको मात्रै थिएँ र देखेको थिइनँ। यो मेरो चाहिँ भनौँ जिन्दगीको पहिलो पटकै हो। अब 60-61 वर्ष पुगेको उमेरमा मैले हेर्नु पाएँ। अनि यसको संयोजक र साथै हाम्रो लोहोरुङ समाजको उपाध्यक्ष पनि यही दिन सम्हाल्नु पाउँदा मलाई खुसी र 60 वर्षपछि मैले हेर्नु पाउँदा, पूजा गरेको हेर्नु पाउँदा मलाई धेरै खुसी पनि लागेको छ। योभन्दा पहिला चाहिँ म बाल्यकालमै बाहिर गएको हुनाले सुनेको मात्रै थिएँ। पाल्ने र यो बर्सात होस् भन्ने एउटा माग गरेको अरे भन्ने सुनेको थिएँ र म चाहिँ त्यही मैले भने बाल्यकालमा म बाहिर गएको हुनाले मलाई त्यसको विषयमा त्यति साह्रो ज्ञान छैन, तर मैले अहिले बुझेको अनुसार र जानेको अनुसार बुढोपाकासँग सोधेको अनुसार मैले त्यही थाहा पाएँ।
सचिवज्यू, तपाईँको नाम?
मेरो रामप्रसाद लोहोरुङ। 2060 साल चैत 26 गते चाहिँ यो लोहोरुङ समाज भनेर चाहिँ अब स्थापना भयो इटरी क्षेत्रमा। त्यहाँदेखिको 63 सालमा आएर चाहिँ लोहोरुङ याक्खाबा इयोङ भनेर चाहिँ अब ऊ भयो, के अरे काठमाडौँसँग चाहिँ अब हाम्रो चाहिँ समन्वय भयो। म चाहिँ अब 2060 सालबाट हालसम्म अब यो सचिव पदमै रहिरहेको छु अहिलेसम्म। यो ईकसम्माङ कार्यक्रम चाहिँ अब पहिला अब हाम्रो पहाडमा अब चाहिँ विभिन्न अब ठाउँमा अब भनौँ न आफ्नो ठाउँ अनुसारको चाहिँ अब गर्थ्यो भने यहाँ चाहिँ अब हामी पहाडबाट झरिसकेपछि तराईमा विभिन्न ठाउँमा छरिएर बसेको विभिन्न ठाउँको अब छरछिमेकीसँग हामी चाहिँ बसेको हुँदाखेरि हाम्रो यो सम्भव थिएन। र यो 2060 सालबाट हामी लोहोरुङ समाज चाहिँ को चाहिँ एउटा समूह भनौँ न अब सङ्गठन हुँदै आएर अहिले हामी यो अवस्थासम्म यो कार्य गर्नेसम्म हामी पुग्यौँ। किनभने हाम्रो मास धेरै भयो। अब हामी अब 200-300 हाम्रो चाहिँ अहिले मेम्बर भइसकेपछि अब हामी यो लोहोरुङ समाजबाट यो ईकसम्माङ भन्ने कार्यक्रम चाहिँ गर्ने हामी पुग्यौँ र अनि र यो सफल पनि भयो र आज गरी पनि राखेको छौँ यो कार्यक्रम। र यो ईकसम्माङ कार्यक्रम चाहिँ यो पहिलो तराईमा चाहिँ यो पहिलो कार्यक्रम भन्नु पर्यो यस कार्यक्रमलाई। र अब चाहिँ यसलाई अब निरन्तर अब दिने अब वार्षिक अब गर्ने कार्यक्रम चाहिँ अब हामी तपाईँ हामीबाटै नै अब यो चाहिँ अब हुँदै जाने हो। यो मैले मात्रै भनेर भन्ने सबैले गर्ने यो सामूहिक कार्यक्रम भएको हुँदाखेरि यो चाहिँ अब यसलाई निरन्तर दिएर यसलाई अझ राम्रो व्यवस्थित ढङ्गबाट अब यहाँ केही नपुगेको होला, केही भएको होइन होला, त्यसलाई पनि अब व्यवस्थित ढङ्गबाट लाने अब हामी चाहिँ अब सोचहरू बनाउँदैछौँ। र अनि यो कार्यक्रम चाहिँ अब ईकसम्माङ चाहिँ अब को अर्थ चाहिँ अब कति बुढापाकाहरूले अब भनि पनि सक्नु भएको होला। अब मैले जाने सुने अनुसारको कुरा भन्ने हो। अब यसलाई चाहिँ अब यी भनेको चाहिँ अब भस्मे र अनि सामाङ भनेको पूजा भएको, भस्मे फाँडेर कोदो छर्ने, अब बाली नाली चाहिँ राम्रो होस्, किरा फट्याङ्ग्रा नलागोस्, अब अन्न पानीको साह होस्, सुख शान्ति होस्, झैझगडा नहोस्, सम्पूर्ण समाजलाई चाहिँ अब सुख शान्ति होस् अब भन्ने यही हिसाबबाट चाहिँ हामीले चाहिँ मान्ने चलन चल्ती भएर आएको हुँदाखेरि आज यो कार्यक्रम हामी सम्पूर्ण यस क्षेत्रको अब मोरङ, सुनसरी, झापादेखि लिएर आएर हामी यो कार्यक्रम चाहिँ ईकसम्माङ कार्यक्रम चाहिँ लोहोरुङ जति आफ्नो वेशभूषामा सजिएर आज यो कार्यक्रम हामी सम्पन्न गरेर सञ्चालन भइरहेको छ, हामी गर्दैछौँ र यसलाई निरन्तर दिने पनि छ।
के अब हामी यसलाई
सकिन्छ होला, किनभने अब पहिलाभन्दा धेरै अब हाम्रो मान्छेहरू अब सक्रिय भएर सङ्गठित भएर आइसकेको छ र जति पनि यहाँ उपस्थित भइरहेको छ तपाईँहरूले देख्नै भएको छ। त्यस कारणले सकिन्छ होला, सकिन्छ।
यो जुन हामी यहाँ
जग्गा चाहिँ अब जुन अब अहिले हामीले यो ईकसम्माङ कार्यक्रम गरिरहेको छौँ, यो लोहोरुङ राई समाजको धार्मिक स्थल भनेर यो जग्गा हो। अब यो जग्गा ब्रह्मपुर वन उपभोक्ता समूहबाट अब हामीलाई उपलब्ध भएको छ। करिब यो जग्गा 2 बिघा क्षेत्रफल छ यो जग्गाको। र अनि यसलाई तारको बारबाट हामीले घेराबेरा गरेर हामी अब हाम्रै समाजबाटै पैसा आर्थिक सहयोग सङ्कलन गरेर केन्द्रबाट पनि 50,000 रुपियाँ अब दिनुभयो यहाँ। अनि यहाँ हामीले उठाएर अब तारको बार घेराबेरा गरिरहेका छौँ। यो तपाईँहरूले देख्ने भएको छ। र यो जग्गाको क्षेत्रफल जम्मा अहिले 2 बिघा चाहिँ अब छ भनौँ न। हामीले धेरै कुरो धेरै किसिमको समस्याहरू पर्छ, अब शुभ अशुभ हरेक कुरोदेखि लिएर अब धार्मिक सबै कुरोको लागि चाहिँ हामी यो सङ्गठित भएर जानु र अनि यो सङ्गठित हुनु नै हाम्रो उपलब्धि हो ठुलो सबैभन्दा। र त्यस कारणले अब यसलाई सङ्गठित भएर ऊ भएकै अब चाहिँ हुनु नै अब राम्रो होला। कार्यक्रम समक्ष यस संस्थाको प्रतिवेदन तथा आय व्यय विवरणको जानकारी गराउन चाहन्छु। यस समाजको सदस्य श्री शिवकुमार लोरुङज्यूको संयोजकत्वमा 9 सदस्य गठन गरी पूजा सञ्चालन कार्यक्रम भइरहेको जानकारी गराउन चाहन्छु। अब घटनाक्रम सम्बन्धी जाउँ। 2067 सालमा यस समाजभित्र के कस्तो घटना भयो त्यो बारेमा म अलिकति जानकारी गराउन चाहन्छु। सदस्य शुल्कबाट प्राप्त रकम 17,790, भैपरी सहयोगबाट प्राप्त रकम 6,830, देउसी कार्यक्रमबाट प्राप्त रकम 18,115, व्यक्तिगत सहयोगदाताबाट प्राप्त रकम 25,200 र ब्याङ्क ब्याज प्राप्त रकम 444 रुपियाँ 29 पैसा गरी 68,379 रुपियाँ 29 पैसा आम्दानी। गत सालको 48,100 रुपियाँ 84 पैसा ब्याङ्क ब्यालेन्स गरी कुल जम्मा रकम 1,16,480 रुपियाँ 13 पैसा जम्मा आम्दानी भनौँ आम्दानी देखियो ब्याङ्क ब्यालेन्स। अब व्यक्तिगत रकममा सहयोग गर्ने दाताहरूको नामावली यस प्रकार छ। गङ्गा विवाह धरन हाल हङकङबाट रु 11,700 प्राप्त, मणिप्रसाद विवाह राई धरन 15 हाल युकेबाट रु 5,000 प्राप्त, हेमबहादुर सुकुवा राई इटरी 8बाट 4,000 प्राप्त, टिकदत्त आङ्ला लामसुङ राई विराटनगर 15बाट 3,500 प्राप्त, कुबिरजङ याङख्रुङ राई धरन 18बाट रु 1,000 प्राप्त गरी जम्मा 25,200 भयो। अब त्यसै गरी यो 66 सालभरि विभिन्न विषय चाहन्छु। मोरी मरौमा तर्फ खर्च 19,830, तामकु बाढी पीडित बिरामी खर्च कोषको तर्फबाट 4,500, वृक्षारोपण तार बारबात मर्मत खर्च यसै जग्गाको 16,441, चौथो साधारण सभामा खर्च 7,341, लोहोरुङ राईको समाजको ड्रेस दुई जोर किन्दा 4,109 रुपियाँ, अन्य विविध कार्यक्रममा खर्च 14,806 रुपियाँ र 2067 सालको क्यालेन्डर छपाई खर्च 10,360 रुपियाँ गरी जम्मा 77,587 रुपियाँ 50 पैसा खर्च गरी जम्मा खर्च कटै बाँकी रहनु आएको रकम 38,892 रुपियाँ 63 पैसा हाम्रो ब्याङ्क ब्यालेन्स रहेको कुरा म जानकारी गराउन चाहन्छु।
वास्तवमा हामीले लोहोरुङ समाज सुरु गर्ने भनेर काठमाडौँमा बस्ने दुई चारजना मिलेर लोहोरुङको पनि समाज खडा गरौँ भनेर चाहिँ खडा गरेका थियौँ। तर अहिले यो नआएको हेर्दाखेरि र यो समूहलाई देख्दाखेरि वास्तवमा केन्द्रीय कार्यालय त यता पो राख्नुपर्ने जस्तो मलाई चाहिँ महसुस भएको छ। र एउटा केन्द्रीय कार्यालय भन्दाखेरि हामीले सुरु गरे तापनि लोहोरुङहरूको खास बसोबासको थलो, थाक थलो भनेको सङ्खुवासभा जिल्लाको सभा उत्तर क्षेत्रमा हो। त्यसकारणले हामीले अब काठमाडौँमा निर्णय गर्दाखेरि के निर्णय गरेका छौँ भने केन्द्रीय कार्यालय सङ्खुवासभामै गर्ने, क्षेत्रीय कार्यालयहरू चाहिँ अब जस्तो इटरीमा चाहिँ अब सुनसरी, मोरङ, झापालाई चाहिँ समेट्ने गरिकन बनाउने, त्यस्तै गरेर अन्य ठाउँहरूमा जहाँ जहाँ लोहोरुङहरू गएर बसोबास गरिएको छ ती ठाउँहरूमा कार्यालयहरू खोल्ने र काठमाडौँको चाहिँ एउटा एडभाइजरी कमिटी जस्तो बनाएर सहयोगको रूपमा राख्ने कि भन्ने हामीले चाहिँ छलफल चाहिँ केन्द्रीय कार्यालयमा चलाएका छौँ। अब एउटा कुरो, दोस्रो कुरो यहाँ मैले भन्नै पर्ने के हो भन्दाखेरि लोहोरुङ याक्थाबा युयोङ चाहिँ पहिल्यैदेखि यो सरकारको यो नेफिन भन्ने संस्थामा एफिलिएसन छैन, किनभनेदेखि सरकारको उसमा अनुसूचित छ र भर्खरै मात्र एउटा कार्यदलले चाहिँ आदिवासीहरूको सूचीकरण को कसको हुने भनेर एउटा अध्ययन गरेको छ। यहाँ आउनुभन्दा अघिल्लो दिन मात्रै त्यो कार्यदलले 6 महिनाको चाहिँ अध्ययन गरेर एउटा रिपोर्ट बुझाएको थियो, जुन रिपोर्टमा हामीले पनि हाम्रो पनि लोहोरुङको बेग्लै सूचीकरण हुनुपर्छ भनेर दिएका थियौँ। जम्मा 4 हल्ला सुनिएको छ, तर यो बाहिर आइसकेको छैन। र त्यो मध्येमा, त्यो चारवटा मध्येमा लोहोरुङ पनि एउटा हो, याम्फू अर्को हो र 8 परेर कुलुङहरू पर्छन् भन्ने चाहिँ सुनिएको छ, तर त्यो निर्णय चाहिँ अहिले सार्वजनिक भइ नसकेको अवस्था छ। यदि त्यहाँ हामी चाहिँ सूचीकृत भयौँ भने महासङ्घमा पनि हाम्रो प्रतिनिधित्व जान सक्छ र त्यहाँबाट पनि हाम्रो के अरे आदिवासीहरूको निर्णय हुँदाखेरि लोहोरुङको पनि भनाइहरू त्यहाँ पुग्ने भन्ने चाहिँ एउटा हामीले चाहिँ त्यो मकसद राखेर, त्यो उद्देश्य लिएर वास्तवमा हामी धेरै वर्षदेखि लडाइँ लडिराखेका हौँ र त्यहाँ गएर पनि हाम्रो प्रतिनिधित्व भयो भनेदेखि हामीले पनि त्यहाँ लड्न पाउँछौँ। र अरू सरह अहिले जसरी लडिराखेका छन्, लडेर हामी पनि हाम्रो कुराहरू, लोहोरुङको आइडेन्टिटी जसरी हामी आज यहाँ ईकसम्माङ मनाइरहेका छौँ, त्यसै गरेर कतिपय हाम्रो छोरीचेलीहरू आफ्नै वेशभूषामा पाल्नु भएको छ। र हामीले यो कुरा गरिरहँदाखेरि लोहोरुङ भाषामा कुरा गरिरहेका छैनौँ। हाम्रो भाषा पनि एउटा ठुलो पहिचान हो र हामीले कतिपयले हाम्रो भाषा पनि भुलिसकेका छौँ। अब भाषा कसरी जोगाउने भनेर पनि केही कुराहरू हामी केन्द्रबाटै नै केही पहलहरू चाहिँ पक्कै पनि हामीले गरिरहेका छौँ र के गरेर गर्न सकिन्छ भन्ने निर्णयहरू चाहिँ वास्तवमा जहाँ जहाँ बाक्लो बस्ती लोहोरुङहरूको बसेको छ त्यो बस्तीहरूमा छलफल गरेर कसरी अगाडि बढ्ने भनेर हामीले चाहिँ बढ्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र अब केन्द्रीय कार्यालयले अब वास्तवमा 3 वर्ष पुगिसक्यो, अब महाधिवेशन गर्ने बेला पनि भइसक्यो। र मेरो चाहिँ विशेष गरेर लोहोरुङ भाइ बन्धुहरूसँग के अनुरोध छ भनेदेखि यसलाई यसरी जसरी ईकसम्माङमा हामी चाहिँ आएर आफ्नो सहभागिता जनाएका छौँ, त्यसै गरेर हाम्रो कमिटीहरूमा पनि अग्रसर भएर यहाँहरूले पनि आफ्नो अग्रसरता देखाएर सहभागिता जनाइदिनु भयो भने वास्तवमा लोहोरुङको पहिचान भएर मात्रै हुँदैन, पहिचान अनुसारको हामीले कतिपय क्रियाकलापहरू पनि गर्नुपर्ने हुन्छ र त्यसमा पनि सहभागिता जनाइदिन हुनको लागि म विशेष गरेर अनुरोध गर्दछु।
नाच्दै त आउँदैछ त्यहाँ, नाच्दै आउँदैछ।
पुजारीहरू यहाँ उपस्थितहरूले हाम्रो
नमस्कार। तपाईँ यसो हेर्दाखेरि टाढोदेखि आउनुभयो जस्तो छ, कहाँदेखि आउनुभएको?
सर्वप्रथम त मेरो नाम सुरेन राई हो, गैरीपाङमा घर। हाल म कालिम्पोङमा बस्दैछु। कालिम्पोङ बसेको प्रायः म 30 वर्ष भयो होला। 30 वर्ष हो म यो ईकसम्माङ यो त बाली पूजा भनेको नखाएको र त्यसकारण यो पालि फर्स्टचोटि यहाँ सुनसरी मोरङले गरेको रहेछ बाली पूजा र मैले सुनेर चाहिँ म आफ्नो कल्चर नभुलेर कल्चरलाई सम्झिँदै याद गर्दै म यहाँ आइपुगेको र आफन्तहरूलाई पनि म भेट गरेको। सबैलाई प्रथम कुरा त म पनि एउटा बिजनेस गर्छु र अलिअलि के के त्यतिकै क्यामेराम्यान पनि गरिहिँड्छु।
तपाईँको साथमा एउटा क्यामेरा, ठुलो क्यामेरा बोक्नु भएको हामीले देखिरहेछौँ। के तपाईँले यहाँबाट हाम्रो कल्चरलाई लगेर चाहिँ त्यहाँ सो गर्ने विचार हो कि अथवा यसो समय टाइम पास गर्नलाई आउनुभयो कि यसो केही उद्देश्यले आउनुभएको छ?
प्रथम त म क्यामेरा बोकेर आएको कारण चाहिँ अब हाम्रो कल्चरलाई चाहिँ अब नभुलौँ, एउटा खिचेर राखौँ, कल्चरलाई चाहिँ मैले नदबियोस्, जागोस्, जागी नै रहोस्, बेला बेलामा हेर्नु पाऊँ र आफन्त मान्छेहरू मेरो कालिम्पोङमा आउँदाखेरि हेराउनु पाऊँ। लोहोरुङ राईहरूलाई, उता पनि लोहोरुङ राईहरू थुप्रै छ, उनीहरूलाई पनि देखाउनुको लागि चाहिँ म क्यामेरा बोकेरै म हाम्रो यहाँ बाली पूजामा आइपुगेको।
यहाँनिर तपाईँले जति पनि देखिराख्नु भएको छ, यहाँ तपाईँले जस्तो कति वर्ष मिस गरेर बल्ल बल्ल भेटेको एउटा कस्तो त्यस्तो रमाइलो क्षण के भयो त यहाँनिर?
रमाइलो त अब तपाईँले यस्तो क्वेसन गर्नुभयो, ठिकै रमाइलो छ। आफ्नो मान्छेहरूलाई, लोहोरुङ राईहरूलाई, लोहोरुङ समाजलाई भेट्दाखेरि नराम्रो त अब कुरै छैन, राम्रै राम्रै हो नि त।
क्यामेराले तपाईँले क्याच गरेर लगेपछि तपाईँले कालिम्पोङमा पनि लोहोरुङ राई समाजको एउटा कल्चरलाई चाहिँ सो गर्नुहुने हो नि त?
हजुर, म उहाँलाई अवश्य म देखाउने हो। त्यहाँको राई समाजमा मेरो पनि एउटा मेम्बरसिप छु म राई समाजमा, त्यहाँको राई समाजमा। त्यहाँको राई समाज भयङ्कर ठुलो छ। यहाँ जुन आज मान्छे भएको थियो नि, यसको 4 डबल 5 डबल राईहरू त्यहाँ जमिन्छ त्यस्तो कालिम्पोङ जस्तो जग्गामा पनि। भनेदेखि अब नेपालमा त अब अलिक जमिनु पर्ने हो, तर त्यति खास जमिएको छ म नदेखेको चाहिँ बा लोहोरुङ कम्ती भएर हो कि बा कसैले इन्ट्रेस्ट नदिएर हो कि बा टाढा टाढा छरिएर बसेको कारणले हो कि, यो म त्यति बुझ्न सकेको छुइनँ। नत्र भने जम्मा चाहिँ यतिको भएको हो। अझै फर्दर अर्को साल पनि मान्छेहरू भेला होस्, जमघट होस्, यसरी नै एकअर्कामा मेलमिलाप होस् र आफ्नो पूजापाठ गरेर लाओस्, पुरानो चिजहरू नभुलोस्, म त्यति नै भन्न चाहन्छु।
धन्यवाद, हामीलाई खुसी लाग्यो त्यत्रो टाढो कालिम्पोङबाट पनि आएर यो बाली पूजाको लागि उहाँले एउटा आफ्नो कल्चरलाई भुल्न नसकेर कालिम्पोङ जस्तो ठाउँमा पनि सो गर्नका लागि यति कष्टले आइदिनु भएकोमा हामी उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
यो एउटा चिठा कार्यक्रमको आयोजना गरिएको छ र अनि यो कार्यक्रमको नियमहरू म रुलहरू म बताउन चाहन्छु। अब यहाँ हाम्रो साथीहरूले मिलाउँदै हुनुहुन्छ। कार्यक्रमको लागि चाहिँ सहयोग गर्नुभयो र यो कार्यक्रम सञ्चालन भइरहेको छ। त्यही मध्येबाट हामीले थोरै रकम छुट्याएर एउटा यो कार्यक्रम रमाइलोको लागि राखिएको छ र चिठा पर्दाखेरि 149 भित्र नम्बर आउने भयो भने पास गरिन्छ र त्योभन्दा बाहिर यो पहिलापट्टि उतापट्टिको यो निलो रङमा तिनवटा बलमा चाहिँ पहिलो, दोस्रो, तेस्रो पुरस्कार लेखिएको छ। त्यो उहाँले यो तरिकाबाट लेखिएको हुन्छ। यो पहिलो पुरस्कार झिकिन्छ, पुरस्कार हरियो, रातो, पहेँलोबाट झिकिन्छ। अब हरियोबाट ए हाम्रो 100 मात्रै भएको हुँदाखेरि 2को आवश्यक नपरेको हुँदाखेरि हामी 1 र 0 मात्रै गरिएको छ। र अब तेस्रो र रातो र पहेँलो ढङ्गमा 1 देखि 9, अब 149 हाम्रो हुनुपर्ने हो। 100 पास हुन्छ, 5 आयो भने 50 हुन जान्छ। 50 हाम्रो अङ्क छैन, त्यस कारणले त्यो 5 आयो भने हामीले त्यसलाई फल गर्छौँ, उहाँले झिक्नु पाउनुहुन्न, अर्कै मान्छे आएर त्यो झिक्ने हो। अब किनभने 5 आउनु बित्तिकै 50 हुन जान्छ। 50 भएपछि हाम्रो 50को त अङ्कै छैन, हामी मान्छे नै छैनौँ हामी पैसा दिने। त्यस कारणले 4 आयो भने अब 9 पनि आउन सक्छ, 49 पनि हुनसक्छ, 45 पनि हुनसक्छ, 40 हुनसक्छ। त्यो त्यस कारणले 5 आयो भने 5देखि माथि आयो भने फल गरिन्छ बिचको चाहिँ। अब त्यसै गरी अब यो पहेँलो ढङ्गको कुरा गरौँ। पहेँलो ढङ्गमा अब बिचमा 49 हुनु पर्यो, 49 हुनु पर्यो। यता 4 आयो भने यता अब 9सम्म आएकोलाई हामी मान्छौँ। हामी त्यहाँबाट एकजना जो पनि आउँदा हुन्छ, जो पनि आएर एकजना झिकिदिनु सक्नुहुन्छ। लु एकजना आउनुहोस्, अब यहाँ आएर चाहिँ तपाईँले झिकिदिनुहोस्। ल अब उहाँले तेस्रो पुरस्कार झिक्नुभयो। अब त्यो भयो ल तेस्रो भनेर लेखिसक्यो, यो देखाइदिनुहोस् उहाँहरूलाई। तेस्रो भनेर लेखियो। अब त्यो अब तेस्रो ल उहाँले एक नम्बर निकाल्नुभयो। एक नम्बर त्यो लिइराख्नु न, ढकमा लिइराख्नु। अब 3 नम्बर निकाल्नुभयो। 7 ल 7 नम्बर आयो। 7 नम्बर आएपछि यो चाहिँ 137 नम्बरमा जसको नाम हामी हेर्छौँ। अब 137 नम्बर हेर्नुहोस् त्यहाँ, तारा राई हाउस 4, तारा राई हाउस 4। अब कसलाई परेको छ त्यो चाहिँ अब हामीलाई थाहा छैन। अझ यहाँ तिनवटा अङ्क मिल्नुपर्ने छ। त्यो तिनवटा अङ्क अब यो भाइहरूले अब एकजनाले एउटा अङ्क झिक्छ। ए बहिनी ल तपाईँलाई धेरै धन्यवाद। अहिले बस्दै गर्नु होला, यो एकछिन पुरस्कार वितरण हुन्छ ल। Thank you, धन्यवाद। ल धेरै धेरै धन्यवाद, तपाईँ भाग्यमान हुनुहुँदो रहेछ। कति आयो? ल 0 आयो भने 1 नम्बरलाई पर्छ। अब 0 आएर अब उता 9 आएर फेरि 0 आयो 90लाई पर्छ। त्यो किसिमको दोस्रो अङ्क झिक्दिनु होला। लकी नम्बर 6 भनेपछि अब 6 नम्बर आयो। अब 6 नम्बर आयो। अब 6 भन्दा पछाडिको आउने अङ्क चाहिँ अब कति नम्बर आउँछ त्यसमा अब मिल्छ मिल्दैन त्यो चाहिँ हामी फल गर्ने कुरा हामी चाहिँ त्यसलाई त्यसको प्रुफ दिएर हामी चाहिँ क्यान्सल गरिहाल्छौँ। लेख्छ यसले 6 नम्बर झिक्यो। ल ल यो भयो 066 भनेपछि 66 नम्बरमा जसको नाम हुनुहुन्छ उहाँले कति नम्बरको हुनुहुन्छ? देरेन लामसुङ, हेम प्रसाद देरेन लामसुङ, धरान 15 हाम्रो सल्लाहकारजी हुनुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ? उहाँ दोस्रो प्राइजबाट विजेता हुनुभयो। ताली दिनु होला सबैले। ल यो दोस्रो कुरै छैन, तर त्यो पहिलो पुरस्कार अब झिकौँ नै छ। अब ल यो प्रथम पुरस्कार भनेको सबैले थाहा भएको यो प्रथम पहिलो पुरस्कार निस्क्यो। अब यो कसकोमा पर्ने भन्ने कुरो चाहिँ अब यहाँ एक नम्बर निकालिदिनु भएको छ। अब यो एक नम्बर निकालेपछि चाहिँ अब लास्टमा खेल्दै जान हेरौँ। अब दोस्रो नम्बर ए आउनु भयो।
एकजना आउँछ बाबु,
ल के हुन्छ भने 0 आयो। अब 0 दोस्रो अङ्क पहिलो घरबाट निकाल्नु हुनुहुन्छ भाइले, देख्नुहोस् हुनु पऱ्यो। ल ए 101 101मा को हुनुहुन्छ? उहाँ पहिलो पुरस्कार अब विजेता हुनुभयो। उहाँको नाम चाहिँ अब यहाँ हेर्दैछौँ हामी 100 सिरियल नम्बरमा बुढीमा खाइसौँ। हो बुढीमा खाइसौँ, बुढीमा खाइसौँ कहाँ भन्छ, बुढीमा खाइसौँ बेलबारी 7। पहिलो पुरस्कार परेकोमा धेरै धेरै धन्यवाद। ताली दिनु सबै अरूलाई पहिलो पुरस्कार भएको छ। खाइसौँलाई चाहिँ अब पहिलो पुरस्कार परेको हुँदाखेरि धेरै धेरै धन्यवाद सबैबाट ताली माऱ्यो। ल यो जितेको कार्यक्रम पनि सम्पन्न भयो। अरू दोस्रो तेस्रो पुरस्कार चाहिँ बोल्ने छैन, त्यो चाहिँ मरेको मरेको भन्नाले अब त्यसलाई चाहिँ नबोल्ने पुरस्कार भयो। म कर्मैसँग बोलाउने छु। कर्मैसँग अब सर्वप्रथम विजेता बुदिमा राई बेलबारी 7 निवासी, उहाँलाई पहिलो पुरस्कार अब हस्तान्तरण गरिदिनुको लागि चाहिँ यहाँ अगाडि म निमन्त्रण गर्न चाहन्छु। तालीले सौगात गरौँ, सम्पूर्ण चाहिँ तालीबाट चाहिँ सौगात दिउँ उहाँलाई। ल धेरै धेरै धन्यवाद। अब यसरी नै फेरि फेरि पनि अब तारा राई एको हो हेम प्रसाद बेरेन लामसुङ हेम भन्यो, उहाँलाई दोस्रो पुरस्कार परेकोमा धेरै धेरै धन्यवाद। र अब ल उहाँलाई यो पुरस्कार सानो भए पनि ठुलो सम्झनु हुनेछ भन्ने हाम्रो आशा छ। ल thank you, धन्यवाद। तालीले सौगात गरौँ जोरदारको साथ। ल तेस्रो पुरस्कारको लागि चाहिँ उहाँ बोलिदिनुको लागि हामी अगाडि आइदिनु अनुरोध गर्छौँ। र उहाँ तेस्रो पुरस्कार दिनुहुन्छ। ल धेरै धेरै धन्यवाद उहाँलाई। र अँधेरोमा चाहिँ राम्रोसँग चाहिँ लोड सेडिङ आएकोलाई पाल्नु होला, त्यही भएर अनि
यस समाजका लोहोरुङ समाजका यस उपस्थित हुनुहुने आमा तथा दाजु दिदी बहिनीहरूमा मेरो नमस्कार। मैले आज यस प्रथमचोटि मैले समिति बनेकोमा र मैले आज सानो भए पनि पुरस्कार पाएकोमा हजुरहरूले सबैले मलाई धन्यवाद गरिदिनु हुन म चाहिँ विनम्र अनुरोध गर्दै म पुरस्कार लिएर जाँदैछु। हस्त, धन्यवाद।
हेर्नु पर्ने यसपालो के के फल्ने हो, कतिको सह छ। निकाल।
एउटा पनि छैन।
छ अहिले दुख बिमार यो देशमै शान्ति,
थिएनस्। यो
दुख बिमार पनि छैन।
अब सबैभन्दा र यसमा
छजना पुजारीहरू एक लाइनमा उभिदिनु होला। केत्रा लेखबहादुर देरेन लामसुङ र हस्तबहादुर देखिम, प्रेम खाइसोङ र 14 बहादुर वाचिक लामसुङ र पदम बहादुर खाइसुङ हुनुहुन्छ उहाँ पुजारीहरू। र उहाँहरूलाई अब हामीले यो संस्थाको तर्फबाट पनि केही दक्षिणा सानोतिनो दिएको छौँ भने अब पैसा होइन, व्यक्तिगत पैसा होइन, हामीले नथाहा पाइकन दियो कति दियो त्यो पुजारीलाई भन्ला, त्यो पनि म जानकारी गराउन चाहन्छु। हामीले मूल पुजारीलाई संस्थाको तर्फबाट 300 रुपियाँ दिएको छौँ र अरू सहायक पुजारीहरूलाई 200-200 रुपियाँ दिएको छौँ। र आज यो भेटी उठेको भनेको जम्मा 224 रुपियाँ उठेको रहेछ र सहायक पुजारीहरूलाई 33 रुपियाँ हालिदिएर बाँकी उब्रेको मूल पुजारीलाई हालेको छौँ। किनभने त्यो 37 रुपियाँ पर्दो रहेछ, त्यो 37लाई भाग गर्नु सकिएन। अब केलाई सामान कार्यक्रम अब गरिदिनु भयो, तपाईँहरूले चाहिँ अब बुझाइदिनु भयो, दुःख पाउनुभयो। अब सबै कुरो चाहिँ अब हाम्रो अब हामीले मान्नुपर्ने तपाईँहरू अब हाम्रो लागि चाहिँ पण्डित अब गुरु, त्यस कारणले अब हामीले यो दक्षिणा वितरणको लागि आजको यस कार्यक्रमको संयोजक उपाध्यक्ष कार्यक्रमको संयोजक श्री शिवकुमार लोरुङज्यूलाई यो दक्षिणा वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। काजी मान केत्रा ज्यू मूल पुजारी हुनुहुन्छ, ताली मारौँ। उहाँ हुनुहुन्छ लेखबहादुर देरेन लामसुङ सहायक पुजारी, उहाँ हुनुहुन्छ पुजारी हस्तबहादुर देखिम, उहाँ प्रेम खाइसुङ हुनुहुन्छ, उहाँ चाहिँ 14 वाचिक लामसुङ हुनुहुन्छ, उहाँ हुन्छ पदम बहादुर खाइसुङ हुनुहुन्छ। अब यसै गरी यो पछाडि अब हामी यो कजारीहरूको कार्यक्रम सकियो।
यो कार्यक्रममा भाग लिनुभयो भन्से सबै पुजारी कजारी सबैजना, फोटोग्राफर र जति आमन्त्रित र यस हाम्रो समाजको सबै सदस्यहरू दाजुभाइ तथा दिदीबहिनीहरू आइदिएर यसलाई शोभा बढाइदिनु भयो, हामीलाई हौसला दिनुभयो। र यसमा बन्दोबस्तहरू केही त्रुटि हुनु गयो होला, किनभने एकदमै छोटो समय यो बन्दको कारणले गर्दा हामीले कुनै राम्रो बन्दोबस्त गर्न सकेन। र पनि यहाँ जति पनि काम गर्ने कार्यकर्ताहरू, हाम्रो सचिव र उता उपाध्यक्षहरू, यहाँनिर अरू सदस्य भाइहरूले पहल गरेर यतिको आज हामी सबैलाई वर्षौँ वर्षौँ पछि भेट नभएको हामी यहाँनिर आफ्नो सङ्खुवासभा गाउँलाई छोडेर यहाँ आज उहाँहरूले झम्का भेट गरिदिनु भएकोमा म मेरो उहाँ जति संयोजक साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद र विशेष गरी उहाँ हाम्रो सचिव रामप्रसादलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभने हामी धेरै बिछोडिएर गाउँबाट आएर यहाँनिर झापा, सुनसरी, मोरङ आएर सबै हामी यहाँनिर झम्का भेट गराउनु भयो। र मैले भनिहालेँ यसैमा कति त्रुटि भयो होला, किनभने एउटा भान्सा गर्नुलाई साह्रो छ, यत्रो 400-500 जनाको भान्सामा कसैले खानु पाउनु पर्यो, कसैले पिउनु पाएन भने। र यसको लागि चाहिँ म यस संयोजकको तर्फबाट म तपाईँहरूलाई क्षमा याचना गर्छु र आउने साल झम्का भेट गर्ने हामी प्रयास गर्छौँ, तर तपाईँहरूको साथ हुनुपर्छ। तपाईँहरूको बिना साथ हामी केही गर्नु सक्दैनौँ। यो दुईटा हातले केही गर्दैन, त्यसले गर्दाखेरि चारवटा हात, त्यसै तपाईँहरू सबै सदस्यले साथ दिनु भने फेरि आउने सालमा पनि हामी फेरि यसै ठाउँमा, अब मिति भन्नु सकिँदैन, महिना वैशाख पर्छ, त्यतिखेर फेरि भेट्ने आशा गर्दै यस संयोजकको आज समितिले म यतै विघटन गर्दैछु, त्यसमा म क्षमा याचना गर्दछु। यति भन्दै म मेरो दुई शब्दलाई अन्त गर्दछु। धन्यवाद।
भइहाल्छ। सक्छ त्यहाँ बिस्तारै अनि उठाउनु भइहाल्छ।
आफ्नो साइकल भेटेको कुरा राम्रो
बिस्तारै।
।
Kenna.